यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत नेकपा माओवादी केन्द्रमा 21 सदस्यीय पदाधिकारी महासचिवमा देव गुरुङ निर्वाचित। ए हुन् प्रचण्डले प्रस्ताव गरेका पदाधिकारीको सूचित सम्पूर्ण जानकारी। माओवादीको महासचिवमा देव गुरुङ, अन्य पदाधिकारीमा को को परे हेर्नुहोस्। पार्टीभित्रै भागभण्डा मिलाउँदा निकै ठुलो सकसमा परे प्रचण्ड। माओवादी केन्द्रको महासचिव देव गुरुङलाई बनाउने प्रचण्डको प्रस्ताव। नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष हुँदा अरू नेताले के पाउँदैछन् जिम्मेवारी? माओवादीभित्र खैला भैला। अत्याचार विरुद्ध बाध्य भएर नयाँ पार्टी खोल्न खोलेका हौँ माधव कुमार नेपाल। 12 वर्ष ढिलो केन्द्रीय कमिटी सदस्य बनेका ओली अहिले फुर्ती देखाइरहेका छन्। ओलीलाई गगन कुमार थापाको प्रश्न, अध्यादेश र नागरिकता विधेयकको कपी ल्याएर दिए छुट्याउन सक्नुहुन्छ? अब नागरिकता विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिका लागि बाध्यकारी भएको गगन कुमार थापा तथा सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीको भनाई। अर्घाँची माओवादी पूर्व माओवादी बीच चुनावी प्रतिस्पर्धा, जनताको साथमा काङ्ग्रेस अभियान भदौ 10 देखि। मन्त्री कार्कीद्वारा लौकिही टन हलको निरीक्षण, प्रदेश सरकार रहने नरहने आगामी 5 वर्षमा थाहा हुन्छ। महामन्त्री गगन थापा। एमसीसी माधव कुमार नेपालको कार्यकालबाट सुरु भएको आरोप। नागरिकता विधेयक प्रमाणीकरण गर्ने पर्ने भएपछि राष्ट्रपति भण्डारीले चालिने यति ठुलो कदम। गठबन्धन सरकारमा हलचल, भ्रष्टाचारी दण्डित भएको हेर्न चाहनुहुन्छ भने राप्रपा नेपाल रोज्नुहोस्। कमल थापा। एमालेमै बसेको भए 10 भाइ जस्तै हरिबिजोग हुने रहेछ माधव नेपाल। र गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष ओलीले खाए गठबन्धन सरकारको सातो। ओलीको अत्याचार विरुद्ध बाध्य भएर पार्टी खोलेको माधव कुमार नेपालको अभिव्यक्तिपछि केपी शर्मा ओलीले गरे यस्तो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगतका गल्ती त्रुटि नदोहोऱ्याउन भन्दै भ्रष्टाचारी दण्डित भएको हेर्न चाहना राख्ने जनताले आगामी निर्वाचनमा राप्रपा नेपाललाई रोज्न आग्रह गरेका छन्। ललितपुरको जाउला खेलमा पार्टीद्वारा आयोजित कार्यक्रममा थापाले बेरोजगारी, महँगी, धर्म परिवर्तन, कुशासनको अन्त्य गर्न र जनताले अनुभूति गर्ने परिवर्तनको निम्ति विकल्पमा जानुपर्ने बताएका छन्। वैकल्पिक शक्ति राप्रपा नेपाल मात्रै भएको दावी गर्दै थापाले वैदेशिक हस्तक्षेपको अन्त्य गर्नको निमित्त राष्ट्रवादी शक्ति राप्रपा नेपाल बलियो हुनुपर्नेमा जोड दिएका छन्। नेपाली जनताले खोजेको परिवर्तन, विकास र समृद्धिको चाहना र सपना पूरा हुन नसकेको भन्दै ठूला दलहरू आत्मसमर्पणवादी मानसिकताबाट ग्रसित भएकाले मुलुकको स्वाभिमान समेत कमजोर भएको तर्क गरेका छन्। कार्यक्रममा पार्टीका उपाध्यक्ष श्याम तिमिल सेनाले आगामी चुनावमा राप्रपा नेपालले ललितपुरबाट राम्रो जनमत प्राप्त गर्ने दावी गरेका छन्। उनले राप्रपा नेपाललाई विश्वास गर्न ललितपुरे जनता समग्र एकजुट भएका छन्। कार्यक्रम सुरु हुनु अघि लगनखेल बस पार्कबाट नागरिक सहित जुलुस प्रदर्शन गरेर कार्यक्रममा सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमसीसी र बीआरआई सम्झौता दुवै नेपालका लागि सहायता सम्झौता भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 8 ख को प्रदेशसभा सम्मेलनलाई सम्बोधन गर्दै थापाले नेपालको हित हुने गरी एमसीसी सम्झौता गरिएको बताउँदै चीनसँगको बीआरआई सम्झौतासँग तुलना गरेका हुन्। आफूहरू सरकारमा हुँदा वा नहुँदा एमसीसीको बारेमा एउटै धारणा बनाएको, तर कम्युनिस्ट पार्टीहरूले विचार बदलेको थापाको भनाइ छ। एमसीसी सम्झौताको प्रक्रिया विगतमा माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला सुरु भएर झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई हुँदै अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला टुङ्गिएको थापाले बताएका छन्। काङ्ग्रेसका नेता परराष्ट्र मन्त्री भएका बेला चीनसँगको सहायता सम्झौता बीआरआई गरेको स्मरण गराउँदै थापाले मुलुकको हितका लागि विगतमा पनि विभिन्न मुलुकबाट सहयोग लिने गरेको स्पष्ट पारेका छन्। काङ्ग्रेसका नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री हुँदा हामीले बीआरआईमा हस्ताक्षर गर्यौं। काङ्ग्रेस पार्टी नै हो जसले बीआरआईमा पनि हस्ताक्षर गर्यो। बीआरआई भनेको जसरी एमसीसी अमेरिकाको सहायता सम्झौता हो, त्यसरी बीआरआई चीनको स्वायत्त सम्झौता हो। यो कुनै नयाँ कुरा होइन। फेरि हिजो जननायक बीपी कोइराला हुँदै गर्दा बीपी कोइराला पछाडि राजा महेन्द्रकै शासनकालमा पनि नेपालले के गर्यो? भारत र चीनको बीचमा ठूलो लडाईँ चलिरहेको बेलामा पनि नेपालले भारतसँग पनि काम गर्यो, त्रिभुवन राजमार्ग बनायो, चीनसँग पनि काम गर्यो, अरण्यको राजमार्ग पनि बनायो। नेपालले कुनै पनि वैदेशिक सम्बन्ध राख्दा संविधानबाट निर्देशित हुनुपर्ने बताएका छन्। त्यसैगरी पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिभित्र रहनुपर्ने उनको भनाइ छ। काङ्ग्रेसले सहीसँग मित्रवत सम्बन्ध राखेर मिलेर काम गर्न चाहेको थापाले स्पष्ट पारेका छन्। काङ्ग्रेसले नै एमसीसी सम्झौता गलत छ भनेर खारेज गराएको उनको भनाइ छ। अमेरिकाले आफ्नो पक्षमा उभिए हुन्थ्यो भन्ने चाहेको भए पनि परराष्ट्र मन्त्री डा नारायण खड्का बीच भ्रमणमा गएका एक चीन नीतिप्रति प्रतिबद्धता जनाएको उल्लेख गर्दै उनले नेपाल कसैको स्वार्थमा नउभिने बताएका छन्। थापाले नागरिकता विधेयकका सम्बन्धमा पनि प्रश्न पार्ने प्रयास गरेका छन्। अन्य मुलुकबाट विवाह गरेर भित्रिएकी महिलाले नागरिकता पाउने व्यवस्था 2038 सालदेखि नै भएको, तर अहिले भरम फैलाइएको थापाको भनाइ छ। विगतमा केपी ओलीले नागरिकता सम्बन्धी अध्यादेशमा चाहिँ 7 वर्षे प्रावधान नराखेको, तर अहिलेको सरकारले त्यही अध्यादेशलाई कानुन बनाउँदा एमाले आलोचना गरेर दोहोरो चरित्र देखाएको थापाको आरोप रहेको छ। केपी ओलीले ल्याएको अध्यादेश र शेरबहादुर देउवाले ल्याएको विधेयकमा कुनै अन्तर नभएको थापाको भनाइ छ। संसद भङ्ग भएको बेलामा पूर्व प्रधानमन्त्रीले एउटा अध्यादेश ल्याउनुभयो। अहिले जुन 7 वर्ष विवाह गरेपछि भन्ने कुरा छ त्यसलाई बकाइदासँग राख्न सकिन्थ्यो। किन राख्न सकिन्थ्यो भने अध्यादेश भनेको त एक्लै बनाएको कानुन हो, राष्ट्रपतिले पारित गर्नुभयो, तर पूर्व प्रधानमन्त्रीले त्यो कानुन राख्नु भएन, अस्ति भर्खर बनाएको कानुन। अहिले मैले तपाईँले अध्यादेश र अस्ति पारित भएको विधेयकको तिथि मिति हटाएर फोटोकपी ल्याएर दिए भने तपाईँले छुट्याउन सक्नुहुन्छ भन्दै आक्रोश भएका छन्। थापाले चुनावपछि सत्तारूढ गठबन्धन एक ठाउँमा रहने के ग्यारेन्टी छ भनी पनि सत्तारूढ गठबन्धनलाई प्रश्न गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड महासचिवमा देवगुरुङको नाम प्रस्ताव गरेका छन्। आज शनिबार बसेको स्थायी कमिटी बैठकमा प्रचण्डले 21 जना पदाधिकारीको नाम प्रस्ताव गरेका छन्। त्यस्तै वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्णबहादुर महराको नाम प्रस्ताव गरिएको छ। त्यस्तै उपमहासचिवमा गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, पम्फा भूषाल, जनार्दन शर्मा, मातृका यादव र शक्ति बस्नेतको नाम प्रस्ताव गरिएको छ। सचिवहरूमा दीननाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान शाक्य, हितराज पाण्डे, डिलराम आचार्य र राम कार्कीको नाम प्रस्ताव गरिएको छ। त्यस्तै कोषाध्यक्षमा श्रीराम ढकाल प्रस्तावित भएका छन्। साथै कोषाध्यक्षमा केन्द्रीय कार्यालय मुख्य सचिव श्रीराम ढकाललाई बनाउने प्रस्ताव भएको एक नेताले जानकारी दिएका छन्। महाधिवेशन सकिएपछि केन्द्रीय कमिटिको पहिलो बैठकबाट अध्यक्षमा प्रचण्ड चयन भएका थिए। दाहालले पदाधिकारीका नाम प्रस्ताव गरे पनि बैठकबाट उनको नाम अनुमोदन हुन भने बाँकी नै रहेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई कडा निर्देशन दिएका छन्। आज शनिबार काठमाडौँमा आयोजित पार्टीको उपत्यका विशेष युवा जिल्ला बेलामा उनले ओलीबारे सकारात्मक हुने खालको कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराएका हुन्। ओलीबारे पोजिटिभ हुने गरी प्रचार गरिए सही नहुने उनको चेतावनी छ। अध्यक्ष नेपालले हामीलाई अपराधी घोषणा गर्ने, देशद्रोही भन्ने अस्तित्वलाई समेत स्वीकार नगर्ने ओलीलाई मुखभरिको जवाब दिन पार्टीका नेता तथा कार्यकर्तालाई सक्रिय हुन निर्देशन समेत दिएका छन्। उनले एमालेसँग मिल्न जाने कल्पना समेत गर्न नसकिने पटक पटक दोहोऱ्याएका छन्। विचार मिल्ने कुरा मिल्ने वामपन्थी दलसँग एकताबद्ध भएर जाने प्रस्ताव आफ्नो पार्टीले अगाडि बढाइरहेको भन्दै एमालेसँग भने कुनै पनि कुरामा मिल्न सम्भव नभएको उनको भनाइ छ। हामीसँग कुरा मिल्ने, विचार मिल्नेसँग एकताबद्ध हुनका लागि हामीले हात अगाडि बढाएका छौँ। हामी अरूसँग विलिन हुने होइन, हाम्रो विरोधीहरूले कुप्रचार गरिरहेका छन्। एमालेमा विलिन हुने भनेर त्यसमा कुनै सत्यता छैन। हाम्रो पार्टी विचारको आधारमा उभिएको छ, हाम्रो पार्टी आदर्शको आधारमा उभिएको छ। उनले भने त्यसो हुनाले नेकपा एमाले जेसुकै बोलोस्, त्यसका नेताहरूले हामीलाई जथाभावी आरोप लगाउन्, त्यसको हामीले जवाब दिन सक्नुपर्दछ। झुटको पुलिन्दा बाँडिरहेका छन्, जनतामा भ्रम फैलाउने कोसिस गरिरहेका छन्, त्यो भ्रमलाई चिर्नुपर्छ हामीले। उनीहरूले लेख्छन् भने पनि काउन्टर जवाब दिनुपर्छ हामीले। उनीहरूको महिमा गर्ने होइन, केपी ओलीका खुट्टा टाँसी टाँसी हिँड्ने पनि होइन। हामीलाई समाप्त पार्ने कोसिस गरेसम्म हामीले पनि उनीहरूप्रति माया दया गरेर बस्ने पनि होइन। उनले थपै एमालेसँग जाने कल्पना नै गर्न सकिँदैन। जुन पार्टीले हाम्रो अस्तित्व स्वीकार गर्दैन, जसले हामीलाई अपराधी घोषणा गरेको छ, जसले हामीलाई देशद्रोही भनेको छ, त्यस्ता नेताप्रति कुनै पनि किसिमको पोजिटिभ कुराको प्रचार प्रसार कसैले पनि नगर्नुहोला। गर्नुहुन्छ भने कुरा बिग्रिन्छ। म क्लियर गर्न चाहन्छु, त्यस्ता कुराहरूमा लाग्न जरुरी पनि छैन। बरु खण्डन गर्ने, सिधै मुखभरिको जवाब दिने, मुखभरिको जवाब दिनु भएन भने रक्षात्मक भइन्छ। त्यस्ता मान्छेले केही पनि गर्न सक्दैनन्। अध्यक्ष नेपालले पार्टी विभाजन भएको बेला गएका 10 भाइहरूको एमालेमा बिजोग भइरहेको टिप्पणी समेत गरेका छन्। साथै माधव कुमार नेपालले आफूभन्दा 12 वर्ष ढिला केन्द्रीय कमिटिको सदस्य बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फुर्ती देखाउन थालेको बताएका छन्। काठमाडौँमा आयोजित उपत्यका विशेष युवा भेलामा उनले 12 वर्ष ढिलो केन्द्रीय कमिटिको सदस्य बनेका ओलीले फुर्ती देखाउन थालेको टिप्पणी गरेका हुन्। उनले आफूहरू 8 जना मिलेर 2032 सालमा कोअर्डिनेसन केन्द्रको स्थापना गरेको बताएका छन्, जसमध्ये 3 जनाले राजनीतिक छाडेको र 3 जना एकीकृत समाजवादीमा रहेको बताएका छन्। एमालेमा भने 1 जना सदस्य मात्रै बाँकी रहेको उनको भनाइ छ। केपी ओली त 12 वर्षपछि त्यो बेला जेलमा थिए। उनी को के बनेको 12 वर्षे बल्ल केन्द्रीय कमिटिका सदस्य बनेका हुन्। 2044 साल 44 सालमा उनी केन्द्रीय कमिटिका सदस्य बनेका हुन्, 2032मा होइन। उनले भने जेल जानु अघि नै 2030 सालमा ओलीसँग भेट भएको उनको भनाइ छ। जेलमा जानुभन्दा अगाडि मसँग भेट भएको थियो, 30 सालमा भेट भएको थियो। रौतहट जिल्लामा मैले नै लिएर गएको थिएँ उनलाई र मोहन चन्द्र अधिकारीलाई। उनले भने आज आएर फुर्ती धेरै देखाउँछन्। मोरङको मेरो डेरामा 2 महिना बसेका हुन्, भात खाएका हुन्, राति भात खुवाएर पैसा दिएर पठाउने काम मैले गर्थेँ।